यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु र यो मञ्चबाट देशभरिका हाम्रा पार्टी सदस्य कमरेडहरूलाई र हाम्रा समर्थक जनसमुदायलाई र अन्तर्राष्ट्रिय रूपमा रहेका पनि सबै कम्युनिस्ट र न्यायप्रेमी आन्दोलनका सहयात्रीहरूलाई म भन्न चाहन्छु कि सही विचार र सही नेतृत्वले इतिहासमा ठुल्ठुलो फड्कोहरू मार्न योगदान गर्न सक्छ। सही विचार र सही नेतृत्वले असम्भव जस्ता ठानिएका परिवर्तनलाई पनि सम्भव तुल्याउन सक्छ। किनभने केही वर्ष पहिलेसम्म नेपालमा यति छिटै संविधान सभा भइहाल्ला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइहाल्ला, आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे। तर म के भन्न चाहन्छु भने बडो विनम्रतापूर्वक भन्न चाहन्छु, सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो। 7 सालको र 28 सालको विद्रोहका अनुभवहरूबाट शिक्षा लिएर अझ सङ्गठित, अझ व्यवस्थित रूपमा राजतन्त्रका विरुद्ध, गणतन्त्रका निम्ति, जनवादी क्रान्तिको पूर्णताका निम्ति, सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध एउटा विद्रोहको रूपमा त्यो अगाडि आयो। र अघि कमरेड वामदेव गौतमले भने जस्तै नेपालको इतिहासमा त यो, किनभने झन्डै 16-17 हजार मानिसहरूको बलिदान हुने गरी या त्यो आन्दोलनको क्रममा मृत्यु हुने गरी भएको सङ्गठित र सचेत विद्रोह थियो त्यो। यसका धेरै आयामहरू छन्, म अहिले त्यतापट्टि बढी जान चाहन्न। मेरो ध्यान कहाँनिर छ त भने हामी जनयुद्धलाई विकास गर्दै जाने क्रममा जनयुद्धकै बेलामा हामीले कमसेकम कम्युनिस्टहरूको नेतृत्वमा भएका सबै खाले आन्दोलनहरू, विद्रोहहरू, सशस्त्र शान्तिपूर्ण सबैलाई जोड्नुपर्छ भन्ने निर्णय मेरै नेतृत्वमा त्यति बेला तात्कालीन नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले गम्भीर छलफल गरेर निर्णय गरेको थियो।
1 गतेबाट तात्कालीन माओवादी पार्टी
सचिवालयका सबै स्थायी समितिका र
हरूबाट शिक्षा लिएर अझ सङ्गठित एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा परेका राज्य गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो।
सचिवालयका सबै स्थायी समितिका र
होला भन्ने कुरा पनि धेरैलाई विश्वास, शान्ति सम्झौता होला, धेरैलाई जिउँदै या मारेर ल्याएपछि
सचिवालयका सबै स्थायी समितिका र
पार्टी उपाध्यक्ष, सचिवालय
धेरै स्वरूपका आन्दोलनहरू भए, विद्रोहहरू भए, सङ्घर्षहरू भए।
सचिवालयका सबै स्थायी समितिका र
सम्पूर्ण कमरेडहरू र पत्रकार बन्धुहरू,
अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो। हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली कङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो। यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यही विचार प्रवृत्ति हाबी भएकै हुनाले यो पार्टी एकता सम्भव भयो।
यो जनयुद्ध सुरु गरेको पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। जनयुद्ध यो बलिदानको युद्ध हो। नेपाली जनताको मुक्ति र नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। हामीले त्यसरी नै आज सम्झना गर्नुपर्छ। यति ठुलो बलिदान सम्भवतः नेपालको इतिहासको मात्रै होइन, संसारकै इतिहासमा गिन्ती हुने एउटा उल्लेख्य घटनाको रूपमा नेपालको जनयुद्धको बलिदान रहेको छ। र हामीले नेपालमा क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्दा 65 साल जेठ 15 गते हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौँ। जनवादी क्रान्ति सुरु गरेर सम्पन्न गर्नको निम्ति 58 वर्ष लाग्नु पनि यो विशेष उल्लेखनीय घटनाको रूपमा नेपाल रहेको छ।